बढेको जिल्ला हो। सबै सम्पूर्ण खोटाङमा तपाईँको 80% भन्दा बेसी जनताहरू त्यहाँ कृषिमा आबद्ध हुनुहुन्छ। तर तपाईँलाई त्यो कृषिमा आबद्ध हुँदै गर्दा कृषिमा त्यहाँको जनताले अहिलेसम्म सहुलियतको नाममा झोलामा व्यवसाय गर्नेले सहुलियत पाएको छ, वास्तविक किसानहरूले त्यहाँ सहुलियत पाएको छैन, तर राष्ट्रले त दिएको छ नि। यस्तो खालको यो किसान र सरकारको दूरीलाई जुन खोल्ने काम बनाउने कामहरू प्रान्तले गरेको छ, यो त हामी पहिलो रूपमा फर्स्ट रूपमा संसदमा गएर कानुन बनाएर त्यो चिर्ने प्रयास हामी गर्नेछौँ। व्यवसायमा पनि त्यस्तै छ। व्यवसायमा हरेकको सहुलियत दिइन्छ, करको नाममा हरेक आश्वासन देखाएर गरिन्छ, तर बिच बाटोमा उहाँहरूलाई के गरिन्छ थाहा छ? त्योभन्दा ठुलो ठुलो तपाईँलाई करहरू लादेर तपाईँको भ्रष्टाचारको बाटोलाई अगाडि बाटोहरू खोलेर तपाईँलाई उहाँहरूलाई पनि त्यस्तै दुःख दिने कामहरू भइराखेको छ। यातायातको नाममा आज हेर्नुहोस्, यातायातको नाममा तपाईँलाई पुल बनाउँछु, बाटो बनाउँछु, रोड बनाउँछु, पिच गर्छु भनेर उहाँले कति आश्वासन गर्नु पनि भएको छ। तर तपाईँलाई के थाहा छ? तपाईँलाई 10 करोड लगानी, 10 करोड बजेट केन्द्रबाट छुट्यो भने त्यहाँनिर 40% बजेट मात्र त्यो बाटोमा खर्च हुन्छ, अरू बिचमा गायब कहाँ हुन्छ भन्दा नेताका आरेभारे, मन्त्रालयका सचिव, अनिदेखि तपाईँ ब्युरोक्रेसीदेखि हुँदै हुँदै गएर तल जनप्रतिनिधिहरू बिचमा तपाईँको 60% बजेट त्यहाँनिर भागबन्डा गरेर खाइन्छ, अनि 40% बजेट तल विकास गरिन्छ। अनि तपाईँलाई त्यहाँबाट इन्जिनियरहरूलाई साथ दिएर पास गरेर त्यहाँबाट बजेट निकास परेपछि त्यो रोड कहिले बनिन्छ तपाईँ? 6 महिना त्यो रोड टिक्दैन, 6 महिना त्यो विकासको त्यो हुँदैन। भनेपछि यस्तो खालको जन्जाल, यस्तो खालको सञ्जाललाई तोड्न पनि श्रम संस्कृति पार्टी अगाडि बढ्नेछ। शिक्षामा सुधार गर्नु छ। तपाईँको आज धनाढ्य वर्गको छोरो, नेताको छोरो सुविधा सम्पन्न, यही नेपालमा भएका सुविधा सम्पन्न स्कुलमा उसले विद्या हासिल गर्छ, विदेशमा गएर पढ्छ। तपाईँ हामी गरिब भुइँ मान्छेको छोराहरू आज सरकारी स्कुलमा बाध्यता पढ्न बाध्य भएका छौँ। र यही नेताका छोराहरूलाई, यही धनाढ्यका छोराहरूलाई आज सरकारी स्कुलमा उनीहरूलाई पनि अनिवार्य रूपमा पढ्ने खालको नीति हामीले कानुन बनाउँदा त्यो अटोमेटिकली त्यो सरकारी स्कुल बन्छ बन्दैन? सम्पूर्ण नेपाली जनताले पढ्न लायक गुणस्तरीय शिक्षा त्यहाँ प्रदान गरिन्छ गरिँदैन? यस्तो खालको नीतिहरूमा पनि हामीले परिवर्तन गर्नेछौँ। स्वास्थ्यको लागि, स्वास्थ्यमा तपाईँले आज हेर्दै गर्नुहुन्छ, मैले केही महिना अगाडि मेरो छिमेकीको छोरा बिरामी हुँदै गर्दा बाल क्रान्तिको अस्पतालमा, तपाईँ सरकारी अस्पताल हो नि, नेपालको सबभन्दा ठुलो अस्पताल हो नि, त्यहाँ गएर उपचार गर्दाखेरि तपाईँ हेर्नुहोस्, त्यहाँको केही पनि गर्नु पर्दैन, फोहोर मैला मात्रै तपाईँ गएर हेर्नुहोस्, सरकारी अस्पतालको त्यो बेडमा गएर तपाईँलाई रुन मन लाग्छ। तर तपाईँ हामी गरिबका छोराछोरीहरू उपचार गर्न त्यही अस्पतालमा बाध्य छौँ। धनीको छोरो कहाँ उपचार गर्छ तपाईँलाई थाहा छ? आज तपाईँको सुविधा सम्पन्न अस्पताल अमेरिका, सिङ्गापुर, जापान त्यहाँ गएर उपचार गर्छ। भनेपछि त्यहीँ अनिवार्य रूपमा हाम्रो नेताको छोराहरूलाई, धनाढ्यको छोराहरूलाई उपचार गर्ने खालको त्यहीँ गर्नुपर्छ भने त्यो खालको वातावरण त्यो अस्पताल बन्छ बन्दैन? बन्छ नि, अवश्य बन्छ। यस्तो खालको नीतिलाई पनि हामीले त्यहाँ संसदमा गएर हामीले बनाउनु छ। यो सारा कुराहरू बनाउनुको लागि तपाईँहरूले अब आउने यस फागुन 21 गते हुन गइरहेको हाम्रो निर्वाचनमा माटो चिन्हमा अत्याधिक बहुमत दिएर तपाईँ हाम्रा उम्मेदवारहरूलाई विजय गराइदिनु होला। गराइदिनु भयो भने संसदमा गएर यी सारा कानुनहरूलाई बनाएर यस सारा यस्ता खालका कुरीति, सुशासन, व्यक्तिहरूलाई चिर्ने काम हामी गर्छौँ भनेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु। यो सारा कुराहरू बनाउनुको लागि तपाईँहरूले अब आउने यस फागुन 21 गते हुन गइरहेको हाम्रो निर्वाचनमा माटो चिन्हमा अत्याधिक बहुमत दिएर तपाईँ हाम्रा उम्मेदवारहरूलाई विजय गराइदिनु होला। गराइदिनु भयो भने संसदमा गएर यी सारा कानुनहरूलाई बनाएर यस सारा यस्ता खालका कुरीति, सुशासन, व्यक्तिहरूलाई चिर्ने काम हामी गर्छौँ भनेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु। तपाईँलाई आज यस मञ्चबाट म झुटो आश्वासन देखाइरहेको छुइनँ। हामीलाई के ढुक्क छ भने हाम्रो नेतृत्व श्रमपिता पार्टी अध्यक्ष इमान्दार हुनुहुन्छ, उहाँको भरमा म यो शब्द अहिले म तपाईँहरूको बोल्दैछु, मेरो तर्फबाट मैले बोलेको होइन। किनभने नेतृत्व क्लिन भयो भने हामीले डरले होस्, त्रासले होस्, आफ्नो विचारले होस्, आफ्नो इमान्दारीले होस्, हामीले त्यो काम पुरा गरेरै छाड्छु भन्ने कुरो म तपाईँहरूलाई प्रतिपूर्ण गर्न चाहन्छु। आज यसो भन्दै गर्दा तपाईँहरूलाई श्रम संस्कृति पार्टीको यो छोटो समयमा हामी 3 महिना लगभग भयो होला हामीले श्रम संस्कृति पार्टी दर्ता गरेको र हामीले आधिकारिक रूपमा प्रदान तपाईँहरू। यो बिचमा हाम्रो यो सफलता देखेर पूर्वदेखि पश्चिमसम्मको श्रम संस्कृति पार्टीको जनलहर माहौल देखेर विपक्षीहरूले डराएर के भ्रम तपाईँलाई छरेर थाहा छ? जातीयवादी पार्टी अरे, कहाँ छ जातीयवादी? तपाईँ समानुपातिको लिस्टमा हेर्नुहोस्, त्यहाँ सम्पूर्ण समावेशी बनाएर हामीले लगेका छौँ। प्रत्यक्ष रूपमा तपाईँ हेर्नुहोस्, त्यहाँनिर हामीले सबै समावेशी बनाएर लगेका छौँ। होला यो केही उच्च पदस्थमा तपाईँको राई समुदायको मान्छेहरू केही हुनुहुन्छ होला, यही देखेर उहाँले जातिवादी भन्नुभएको होला। मलाई अनौठो लाग्छ, मलाई दया लाग्छ, मलाई माया लाग्छ उहाँहरूप्रति। उहाँहरूको पार्टीमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस।
गर्यौँ। हामी जनतालाई झुटो आश्वासन दिएन, हामी जनतासँग काम गरेर, जनतासँग हातेमालो गरेर, जनतासँग रोडमा काम गरेर, भिजेर खोला नालामा परिश्रम गरेर हामी यो देशको विकास गर्छौँ, यो देशमा निर्माण गर्छौँ, आविष्कार गर्छौँ, अनि तपाईँ आत्मनिर्भर बनाएर यो देशमा भ्रष्टाचारको जालो भत्काउँछौँ भनेर हामी अगाडि बढेको पार्टी हो नि। यसो भन्दै गर्दा अहिले त त्यो तपाईँको जातिवादी पनि अलिकति सेलाएर अब तपाईँहरूको नेता, श्रम संस्कृति पार्टीको नेताहरू, उच्च पदस्थमा बस्नेहरू, अहिलेका उम्मेदवारहरू पुरानो दलमा के भन्थे, पुरानो पार्टीमा के भन्थे भनेर अहिले स्याल हुइया जस्तो फैलाउनु भएको छ होला। पुरानो दलमा बस्दा अहिले म बोल्दैछु श्रम संस्कृति पार्टीको विचार, भिजन र घोषणापत्र बोल्दैछु नि, म नीति बोल्दैछु नि, विधान बोल्दैछु नि। उहाँहरू पनि त्यो पार्टीको विधान बोल्नुभएको होला, त्यो पार्टीको विचार बोल्नुभएको होला, अहिले यो पार्टीमा आएर त्यही काम गर्नुभएको छैन नि भनेपछि हामीले बुझ्ने कि नबुझ्ने? तपाईँहरूलाई सारा यो के भने यो चुनावमा चुनावी एजेन्डा बनाएर यिनीहरू श्रम संस्कृति पार्टीलाई अब अगाडि बढ्न नदिउँ भन्ने नियत अपनाएर उहाँले धेरै खुट्टा तान्ने प्रयासहरू भइरहेका छन्। यो भ्रमप्रति सम्पूर्ण नेपाली जनता श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको र केही आउँदै गर्नेहरूलाई पनि म यो भ्रम नपर्न म अनुरोध पनि गर्न चाहन्छु। तपाईँलाई आज हाम्रो श्रम संस्कृति पार्टी भनेको 142वटा जाति, 124वटा भाषा र 10वटा धर्महरूलाई समेटेर सम्पूर्ण जातिलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर निर्माण भएको पार्टी हो। तर यसलाई चाहिँ नाना थरका आरोप लगाएर ट्यागहरू भिराएर आज चाहिँ तपाईँलाई जातिवादी, योवादी, त्योवादी, हिजो त्यो पार्टीमा त्यो गर्थ्यो, के गर्थ्यो भन्दाखेरि आज चाहिँ यसो आरोप लगायो। तपाईँलाई थाहा छ, कालो चस्मा लगाएर कोठा बन्द कोठामा बसेर योजनालाई प्लान बनाएर नाबालक विद्यालयमा पढ्ने गरेर तपाईँ हाम्रो छोराछोरीलाई उकासेर जेनजी आन्दोलन गराएर तपाईँको आज चाहिँ 76जना जेनजी, 75 76जना जेनजीहरूलाई आज चाहिँ तपाईँको जेनजीहरूलाई देहावसान गर्न लगाउने पनि त यही पार्टीमा चाहिँ आज तपाईँको यही नयाँ बनाउँदो पार्टीमा समावेश गरेर हिँड्दाखेरि उहाँको हाई हाई भएको छ, उहाँको गुणगान गाइएको छ। किनभने यो सबै विदेशी इसारामा चल्ने पश्चिमाको चलखेलमा बनेको हुनाले उहाँलाई हाई हाई गरियो। त्यही पार्टीमा तपाईँलाई देख्नु भएन, त्यही पार्टीमा तपाईँको हिजो बलात्कार गर्नु र हात मिलाउनु एउटै कुराहरू गर्ने पनि त्यही पार्टीमा छन् आज। तपाईँको गाई काटेर खानुपर्छ, यो देशको राष्ट्रिय जनावर तपाईँ हामी सबैले धनीले मात्रै राजनीति गर्नुपर्छ, गरिबले राजनीति गर्यो भने भ्रष्टाचार गर्छ भन्ने पनि त्यही पार्टीमा छन् आज। उहाँहरूको चाहिँ तपाईँको केही खण्डन गरिँदैन, केही गुणगान गाइँदैन, किनभने श्रम संस्कृति पार्टी अगाडि बढ्छ, श्रम संस्कृति पार्टी सत्तामा पुग्छ, हामीलाई चाहिँ त्यो सत्तामा पुग्ने हाम्रो चाहिँ बागडोर सम्हाल्न सक्ने हाम्रो चाहिँ त्यो बाटोहरू बन्द हुन्छ भन्ने कुरो उहाँले बुझेर होला खालि श्रम संस्कृति पार्टीमा विरोध गर्नुहुन्छ। यो विरोधमा तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू कोही पनि भ्रममा नपरिदिनु पनि म अनुरोध गर्दछु। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो खोटाङको उम्मेदवार, प्रत्यक्ष उम्मेदवार आर्यन राजज्यूलाई, उहाँ यस्तै युवा हो, उहाँ पाखुरीमा बल भएको, मस्तिष्कमा विचारमा भिजन भएको, बौद्धिक क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई एकचोटि माटो चिन्हमा अत्याधिक बहुमत दिएर विजय गराइदिनु होला, संसदमा छिर्ने वातावरण बनाइदिनु होला। संसदमा गएपछि यी सबै कुरीति विसङ्गतिहरूका र सुशासनका यी जति बनेका छन् यी दलदलमा फसाएको, देशमा फसाएका यी कानुनहरूलाई च्यातेर हामी कानुन बनाउन थलोमा पुग्यौँ भने यो देशलाई नयाँ तरिकाले विकासोन्मुख देश परिणत गर्नेछ भन्ने बाचा गर्दै र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू हाम्रो अब हुन गइरहेको 1 फागुन 21 गतेको चुनावमा माटो चिन्हमा अत्यधिक बहुमत लगाएर बहुमत दिएर यो श्रम संस्कृति पार्टीलाई जय श्रम संस्कृति, जय श्रमदान।
समानुपातिक उम्मेदवार उहाँले साँच्चीकै हामीलाई हरेक पुराना दलहरूले जातिवादी भनेर ट्याग दिइरहनुभएका छर्लङ्गै पारेर गइसक्नु भएको छ र समय अलिक छोटो भएकोले गर्दा म हाम्रा स्वयंसेवक साथीहरूलाई माइनेट अघि नै जिम्मा दिइसकेको छु।